भोट माग्दै जानुभयो। त्यतिखेर हाम्रो धमाधम खदा बनिरहेको थियो। हाम्रो मेयरजीले खदा लाउनु पर्छ, म लाउँदिनँ लाउँदिनँ भन्दै हुन्थ्यो। हाम्रो पालो खदा त झुमिरहेको थियो एक रास होइन, खप्पै लगाएर लगाइयो। हाम्रो एउटा मिस हुनुहुन्थ्यो, उहाँ चाहिँ रश्मि श्रेष्ठ भन्ने। ल तपाईँलाई पूर्ण मिस बधाई छ, पहिलोचोटि हाम्रो हलभित्र प्रवेश गर्नुभएको हर्क साम्पाङज्यू, नाम पनि नामै काफी छ है, बज्ने खालको नाम रहेछ पूर्ण मिस, उहाँले जित्नुहुन्छ, म तपाईँलाई 5 बोतल चिसो खुवाउँछु भनेर भन्नुभएको थियो है विद्यार्थीहरूलाई। यो कुरा त्यति हाइलाइट भएर पत्रिकाभरि दिएको रहेछ क्या, कति खुसी लाग्यो। र उहाँले बहिनीहरूलाई चिसो पनि खुवाउनु भयो। त्यसो गरेको चुनाव जितेको हप्ता दिनमै उहाँहरू हाम्रो दीपक राईज्यू र उहाँसँगै मर्निङ घुम्दै आउनुभएको थियो। एक दिन हामी बसेर यही ट्रेनिङ सम्बन्धी यो डिजेबल सेक्टरलाई कसरी गर्ने भनेर हामी महिलाहरू 6-6 जना बसेर छलफल चलिरहेको बेलामा अचानक उहाँहरू बिहानै टाइममा आउनुभयो। हाम्रो काम पनि हामीलाई दिउँसो बिहान बेलुका राति कुनै समय हामीलाई फरक पर्दैन, हामी जतिखेर पनि आपत परेको बेलामा हामी जान तत्पर छौँ। त्यो भएको कारणले हाम्रो बिहान 7 बजेको हाम्रो मिटिङ थियो। त्यतिखेर उहाँ पुग्दा म त त्यतिखेर खदा लगाइदिएको बिर्सिहालेँ है। त्यो अगाडि स्टेजमा आएर माइक गर्दा केटीहरू गुडुड्ड कुदेको चाहिँ याद छ। पछि कुर्सी दिएँ, तिलकजी पनि बस्नुभयो। एक्कासी आएर उहाँले चाहिँ पूर्णजी पानी चाहिँ उहाँले खुवाउने है, पानीको लागि जित्नुभएको है उहाँ भन्नुभयो। के भनेको म त कुरै बुझिनँ। पानी खुवाउनु भन्नुभयो। अब चाहिँ पानी तपाईँहरूका पानी आएन भनेर कम्प्लेन गर्नुहुन्छ नि, विश्व फ्याक्ट्रीमा पानी आउँदैन भन्नुहुन्छ नि, उहाँले गर्नुहुन्छ है भनेर उहाँलाई देखाउनु भयो। म राम्ररी हेरेँ कि के भन्नुभएको, मैले कुरै बुझिनँ भन्दाखेरि ठिक छ म छु भन्नुभयो क्या उहाँले हात राखेर। त्यसो भन्दा हाम्रो बहिनीले खिचेको एउटा फोटो छ क्या, हामीले त्यो राखिरहेको छौँ। अनि त्यो भन्दै गर्दाखेरि साँच्चै हो, मेरो विश्व फ्याक्ट्री छ, पानी नभएर जहिले पानी लिनु उतै जानु पर्थ्यो। गाडी मेरो गाडी किचिसक्यो, 12 लाखमा ऋण गरेर किनेको गाडी किचेर पछाडि टोक्रा टोक्री भइसक्यो, त्यो फ्याक्ट्रीमा पानी ओसार्दा ओसार्दा होइन। साँच्चै भन्नुपर्दा खुसी लाग्छ, यो ताले हामी पानी किन्न परेको छैन, पानी अपग्रेड आइरहेको छ है, फ्याक्ट्रीमा समस्या पनि छैन। र हाम्रो 15 नम्बर वार्डमा सायद माथि डाँडामा के छ म त्यो भन्न सक्दिनँ, तल्लो भेगमा चाहिँ पानीको समस्या छैन। प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो 4 नम्बर नगरपालिकाले हाम्रो मेयर सर, संस्थालाई निरन्तर रूपमा माया गरेर आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले सहयोग गर्नुभएको हाम्रो अशोक अग्रवालज्यू र उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
म त्यहाँ आउने बेलामा तपाईँ भन्नुहोस् ल, नि नजिकको बेला कार्यक्रम कार्यक्रम खत्तम लाग्नु नजिकै छु 11।
त्यसै गरी हाम्रा संस्थाका म्याडमहरू र हाम्रो सीता बहिनी र संस्थाका हाम्रो समितिका सम्पूर्ण सदस्य उपाध्यक्षज्यू, यसै गरी हाम्रो मणिता बहिनी, हाम्रो विनय भाइ र आज यस कार्यक्रममा हाम्रो मेरो भाइ पनि बिर्सिहालेँ, ए मोहित भाइ, यसै गरी हाम्रा आज यस कार्यक्रममा सहयोग केही पाइन्छ भन्ने उद्देश्यले मनका धनी हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा मेरो संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा उपस्थित हुनुभएकोमा। र छोटो बोल्नुभन्दा मात्रै धेरै कुराहरू छ है, धेरै कुरा त के बोलौँ होइन, हामीले काम गरेको कुरा मात्रै हामी बोल्छौँ। यो संस्था हामीले 2000 अघि सक्नुभयो, 2005देखि सुरु गरेर निरन्तर रूपमा छौँ हामी। अर्को अध्यक्ष हुँदै हुँदै अब फेरि पनि अर्को अध्यक्ष आइदिएदेखि हुन्थ्यो भन्ने छ, तर संस्था बिग्रिन्छ भन्ने उद्देश्यले यति दुःख गरेर पकेटबाट पैसा निकाली निकाली हामीले यो संस्था स्थापना गरेको। के को लागि भन्दाखेरि आफू बाँचौँ र उहाँहरूलाई बचाउँ र उहाँहरूलाई जीविकोपार्जनको लागि बाटो देखाउँ र स्वास्थ्यलाई अलिकति सहयोग पुऱ्याउँ भन्ने उद्देश्यले शिक्षा, स्वास्थ्य र सिपलाई पुनर्स्थापना गर्ने हेतुले यो संस्था स्थापना भएको हो। र आजसम्म निरन्तर रूपमा सहयोगी हातहरू र हाम्रो व्यक्तिगत हातहरू हाम्रो संस्थाको सम्पूर्ण निरन्तर रूपमा आफूलाई आफ्नो समय नभए तापनि ज्यान दिएर यो संस्थामा लागि पर्ने हाम्रो यो समितिलाई म धन्यवाद दिएन सक्दिनँ कि यो संस्थाले सधैँ आफू निरन्तर रूपमा आफू रहेसम्म म यो संस्थामा काम गर्नेछु भन्ने जुन प्रतिबद्धता जाहेर गरेको हुँदा हामी यो संस्थामा यहाँसम्म आउन हामी सफल भएको हौँ।
के अरे वितरण भइसक्यो।
र यो संस्थाले सिप सिर्जना गरी हाम्रो 104जना प्रशिक्षकहरू विभिन्न जिल्लामा, गाविस, नगरपालिका, वार्ड, यहाँदेखि काठमाडौँ, मुस्ताङ, उत्तरमा आँपबारी, भोजपुर र दक्षिणमा मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर सबै ठाउँ हाम्रो यो संस्थाबाट हामीले सिप सिकाएर ब्याचलर सोर्स र प्रशिक्षक तयारी गरिरहेका छौँ। र यो भन्दै गर्दा योभन्दा अगाडि हाम्रो 15 दिन भयो, हामी 15 दिन हप्ता दिन भयो हामी नगरपालिकामा रोजगारको लागि यसै सिप विभिन्न सङ्घ संस्थाले सिकाएको सिपको लाइसेन्स चाहिँ जुन स्थानीय निकायबाट दिएको लाइसेन्स हुन्छ त्यो चाहिँ हामीलाई आवश्यक छ। जुन सिटिभिटीले दिएको, जस्तै हाम्रो पहुँच नपुग्ने हाम्रो फरक क्षमता भएको भाइ बहिनीहरूले सिटिभिटीको लेभल गर्नको लागि यहाँबाट व्हिलचेयरबाट जानु उहाँहरू सक्नुहुन्न, कुनै हालतमा पनि सक्नुहुन्न। म अलिकति हिँड्नु सक्ने त मलाई धेरै गाह्रो छ भने हिँड्नु नसक्ने भएको हुँदा हामीले यो संस्थालाई उहाँहरूलाई रोजगारको सँगसँगै पुनर्स्थापना होस् भन्ने उद्देश्यले आफूले घरमै बसेर काम गर्नु हुन्छ भन्ने उद्देश्यले हामीले प्राविधि पनि हामीले दिइरहेका छौँ। त्यसमा हाम्रो अशोक सरले सहयोग गर्नुभएको छ, योभन्दा अगाडि हामीले नै गरेको छौँ। र सिपलाई पूर्णता नपुगेको खण्डमा डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्र जतिखेर पनि तत्पर छ। भन्नुको मतलब अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र र डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्र भनेको नङ मासुको सम्बन्ध छ। यो निरन्तर रूपमा म रहेसम्म रहिरहनेछ। र यसो भन्दै गर्दा हाम्रो ट्रेनिङ पनि अब फरक क्षमता भएको भाइ बहिनीको लागि मैले धादिङको कार्यालयलाई पनि माग गरेको थिएँ, हामीलाई यो तालिम हामीसँग अलिकति उहाँहरूले दिनु नसकेर गाउँमा दिने भन्ने कुरा भएको हुँदा हामी नै हाम्रो समितिले नै कसरी हुन्छ उहाँहरूलाई गर्ने भनेर जुन फर्म खुल्ला गरिएको छ भनेर अस्ति जानकारी योभन्दा अगाडि एक गते हामीले जानकारी गराएको थियौँ। कतिजनाले फर्म भर्नु भएको छ, उहाँहरूलाई चाहिँ पुरिया बनाएर हामीले नै बेच्ने गरी है, हामीले नै बेच्ने भन्दा संस्थाले बेच्न हामी कहाँ जाने, संस्थाको काम गर्ने कि के गर्ने। तर हाम्रो एउटा टिचरको ग्रुपको लिडर भएको हुनाले उहाँहरूले नै विभिन्न ठाउँमा बिक्रीको लागि व्यवस्था गरिदिनु हुनेछ। र क्रिस्टल बनाउने योभन्दा अगाडि भएको थियो, त्यो हामीले पुनर्स्थापना गरिरहेको छौँ। र हाम्रो डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रमा पहिलोचोटि हाम्रो नगर पिता पुग्नु भएको थियो। मलाई झलझली याद छ, हाम्रोमा क्लास भइरहेको थियो, भोट माग्दै जानुभयो। त्यतिखेर हाम्रो धमाधम खदा बनिरहेको थियो। हाम्रो मेयरजीले खदा लाउनुपर्छ, म लाउँदिनँ लाउँदिनँ भन्दै हुन्थ्यो। हाम्रो पालो खदा त झुन्डिरहेको थियो एक रास होइन, खप्पै लगाएर लगाइयो। हाम्रो एउटा मिस हुनुहुन्थ्यो, उहाँ चाहिँ रश्मि श्रेष्ठ भन्ने, ल तपाईँलाई पूर्ण मिस बधाई छ, पहिलोचोटि हाम्रो हलभित्र प्रवेश गर्नुभएको हर्क साम्पाङज्यू, नाम पनि नामै काफी छ है, बज्ने खालको नाम रहेछ पूर्ण मिस, उहाँले जित्नुहुन्छ, म तपाईँलाई 5 बोतल चिसो खुवाउँछु भनेर भन्नुभएको थियो है विद्यार्थीहरूलाई। यो कुरा यति हाइलाइट भएर पत्रिकाभरि दिएको रहेछ क्या, कति खुसी लाग्यो। र उहाँले बहिनीहरूलाई चिसो पनि खुवाउनु भयो। त्यसो गरेको चुनाव जितेको हप्ता दिनमै उहाँहरू हाम्रो दीपक राईज्यू र उहाँसँगै मर्निङ घुम्दै आउनुभएको थियो। एक दिन हामी बसेर यही ट्रेनिङ सम्बन्धी यो डिजेबल सेक्टरलाई कसरी गर्ने भनेर हामी महिलाहरू 6-6 जना बसेर छलफल चलिरहेको बेलामा अचानक उहाँहरू बिहानै टाइममा आउनुभयो। हाम्रो काम पनि हामीलाई दिउँसो, बिहान, बेलुका, राति कुनै समय हामीलाई फरक पर्दैन, हामी जतिखेर पनि आपत परेको बेलामा हामी जान तत्पर छौँ। त्यो भएको कारण हाम्रो बिहान 7 बजेको हाम्रो मिटिङ थियो। त्यतिखेर उहाँ पुग्दा म त त्यतिखेर खदा लगाइदिएको बिर्सिहालेँ है, त्यो अगाडि स्टेजमा आएर माइक गर्दा केटीहरू गुडुड्ड कुदेको चाहिँ याद छ। पछि कुर्सी दिएँ, तिलकजी पनि बस्नुभयो। एक्कासी आएर उहाँले चाहिँ पूर्णजी पानी चाहिँ उहाँले खुवाउने है, पानीको लागि जित्नुभएको है उहाँ भन्नुभयो। के भनेको म त कुरै बुझिनँ, पानी खुवाउनु भएको। अब चाहिँ पानी तपाईँहरूको पानी आएन भनेर कम्प्लेन गर्नुहुन्छ नि, विश्व फ्याक्ट्रीमा पानी आउँदैन भन्नुहुन्छ नि, उहाँले गर्नुहुन्छ है भनेर उहाँलाई देखाउनु भयो। म राम्ररी हेरेँ कि के भन्नुभएको, मैले कुरै बुझिनँ भन्दाखेरि ठिक छ म छु भन्नुभयो क्या उहाँले हात राखेर। त्यसो भन्दा हाम्रो बहिनीले खिचेको एउटा फोटो छ क्या, हामीले त्यो राखिरहेको छौँ।
अँ।
अनि त्यो भन्दै गर्दाखेरि साँच्चै हो, मेरो विश्व फ्याक्ट्री छ, पानी नभएर जहिले पानी लिनु उतै जानु पर्थ्यो। गाडी, मेरो गाडी किचिसक्यो, 12 लाखमा ऋण गरेर किनेको गाडी किचेर पछाडि टोक्रा टोक्री भइसक्यो, त्यो फ्याक्ट्रीमा पानीको सर्दा सर्दा होइन। साँच्चै भन्नुपर्दा खुसी लाग्छ, यो ताले हामी पानी किन्न परेको छैन, पानी अपग्रेड आइराखेको छ है, फ्याक्ट्रीमा समस्या पनि छैन।
अँ।
र हाम्रो 15 नम्बर वार्डमा सायद माथि डाँडामा के छ म त्यो भन्न सक्दिनँ, तल्लो भेगमा चाहिँ पानीको समस्या छैन। र भोट हाल्नु जाँदाको पनि छ, जसले पनि लौरो लौरो भन्छ, किन लौरो भनेको, तपाईँहरूले के भनेको लौरो लौरो, जतिखेर लौरो भन्नुहुन्छ भन्दाखेरि बुढाबुढीमा छोरा छोरी सबैले त्यागेपछि बोक्नुपर्ने लौरो हो। त्यही भएर बुढा नानी लौरैमा भोट हाल्नु है तपाईँ पनि भन्नुभयो क्या। ए अनि लौरोले चाहिँ के दिन्छ नि भनेर सोधेको मैले उहाँहरूलाई, उहाँले हाम्रो साम्पाङज्यूलाई चिन्नुहुन्न, लौरोले के दिन्छ, अब त्यो 80-84 वर्षको भएको आमाहरूले चिन्नुहुन्छ त, लौरो भनेको के हो थाहा पनि छैन होला सायद उहाँहरूलाई, खालि टेक्ने लौरो मात्रै चिन्नु भएको होला। तर पनि उहाँले त्यहाँ मेरो घरदेखि सदन स्कुलसम्म पुगिन्जेलसम्म बाटोमा जसले आउँदैन आइ हाई लौरो है लौरो, ल के भनेको म पनि छक्कै परेँ क्या। त्यो भनेको सुनेर मलाई अचम्म लाग्थ्यो क्या। त्यो चाहिँ एउटा मेरो क्षण है, त्यो चाहिँ कतिखेर भने सबैजना मेजोरिटी एक रहेछ भन्ने कुराको चाहिँ एउटा भान मलाई त्यतिखेर परेको थियो है। त्यो कुरा हामीले यहाँ हामी पनि संस्थामा पनि कुरा गऱ्यौँ र खुसी लाग्छ है, पानी खान पाइएको छ। नत्र डिब्बा र डिब्बी 1 बजे राति 2 बजे राति भोटे पुल पुगेर हाम्रो यहाँ गानबाग डटको छेउबाट 2,70,000 लाएर पानी तानेर पनि पानी नआएको क्षण, रातभरि बसेको क्षण है, त्यो क्षण सम्झिँदाखेरि चिच्यावट लाग्छ होइन, खुसी लागेको छ। हामीले पनि सपोर्ट गर्नुपर्छ। म पनि मङ्गलबारसम्म पुगेँ, तर म चाहिँ खुट्टाले गर्दा चढ्न सकिनँ, मेरो बहिनीहरू जानुभयो। र हाम्रो टिचर समूहले के अरे पानीको लागि मेन्टेनिङ गर्ने त्यो पाइप हुन्छ नि, तार बाँध्ने, त्यो बाँध्न किन्नको लागि उहाँहरूले 5,000 छुट्याउनु भएको छ। उहाँ एउटा बाटो, उहाँको कोष चाहिँ त्यो मेन्टेन गर्ने कोष, सबैले पाइप दिन्छन्, हामी चाहिँ मेन्टेन गर्ने कोष खडा होस् भनेर चाहिँ त्यो दिने भनेर उहाँहरूले 5,000 छुट्याउनु भएको छ। अब हाम्रो ट्रेनिङ सकेर मिसहरू प्रत्येक जिल्ला जिल्लामा जानुभएको छ। उहाँहरू आइसकेपछि हाम्रो संस्थाको सदस्यहरू, हामी संस्थाको समिति र हाम्रो प्रशिक्षकहरू मिलेर हामी आउनेछौँ। कुन समय उहाँहरू आइसकेपछि हाम्रो असारमा सबै ट्रेनिङहरू सकेपछि हामी आउनेछौँ भन्ने बाचा राख्दै हाम्रो यो कार्यक्रम अलिकति लामो बोले होइन, क्षमा चाहन्छु, छिटो मिठो गर्नुपर्ने हुन्छ, तर लामो बोलेकोमा क्षमा चाहँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।